गुड मर्निङ सम्पूर्णमा। आजको यहाँ चाहिँ हामी बागलुङ आइसकेका छौँ। बागलुङको हिजो राति राति पानीमा भिजेर आयो एकदमै धेरै। बाटोमा चाहिँ हावाहुरी बतास पानी पर्दा पनि हामी आइसकेका छौँ घले हार्भेस्टिङको टिमसँग। अब हामी भाइ यहाँ हुनुहुन्छ कोच घले हार्भेस्टिङ।
के भयो, कसो भयो दिदी?
कस यहाँ राम्रो रमाइलो भइरहेछ। हाम्रो भाइ चाहिँ खतरा गाडी चलाउँछ, भाइलाई भेटाउनै सकिन्न, भेटाउन सकिन्न, गाह्रो छ।
एकदमै हो।
हामी घले हार्भेस्टिङको टिम चाहिँ अब खेल मैदानतिर जाँदैछौँ।
अब खेल मैदानतिर जाँदैछ।
हाम्रो यहाँ सर हुनुहुन्छ, भाइ हुनुहुन्छ हाम्रो, यहाँ पनि सर हुनुहुन्छ है। ल सर लाएर हामी अब जाँदैछौँ। के के हुन्छ म बाटोमा देखाउँछु।
बागलुङ बजार तपाईँ फर्स्ट टाइम हो दिदी?
बागलुङ बजार भाइ हो भाइ, म पहिलोपटक बागलुङ बजार आइरहेको छु।
म पनि पहिलोपटक। होइन।
मलाई रमाइलो लागिरहेछ। म बिहानै उठेको आज, म हिजो राति 1 बजे सुतेर पनि बिहानै उठेर यहाँ भिजिट गरिसकेँ। तर यति राम्रो छ ठाउँ। ल भाग्यमा त लेखेर ल्याएर रहेछ होइन, यता घुम्न नि भाग्यमा त लेखेरै आएर रहेछ नि।
हजुर।
ल म बागलुङ बजार पनि देखाउँछु तपाईँहरूको आफ्नै ठाउँ है। कोही कोही आउनु भएको छैन भने पनि साटो लाएर हेर्नुहोस् है त यो भ्लग।
छिरे है।
ग्राउन्डतिर जाँदैछौँ हामी।
त्यो टिपटपको दाइ हो गाडी होला।
ल हामी चाहिँ मन्दिर परिषदमा आइसकेका छौँ।
नयाँ गर्नुहुन्छ
यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, एकदमै राम्रो मन खुसी हुने ठाउँ छ।
त्यो राम्रो नयाँ गर्नुहुन्छ तपाईँहरूले गाडी होइन।
एकदमै परापूर्वकालदेखि लागिआएको यो ऐतिहासिक एउटा चैताष्टमी मेला हो।
हामी एउटा बाइकमा आइदिएको
यो एउटा छुट्टै अस्तित्व बोकेको छ। हामी यहाँ के के हुन्छ देखाउनेछौँ है त। ल हामी चाहिँ अब भित्र लाग्दैछौँ है।
ल लागौँ लागौँ।
मेरो भ्लग सुरु भइसक्यो। घले हार्भेस्टिङबाट हामी जाँदैछौँ यहाँ।
होइन होइन दाइ, एकछिनमा म बिचमा आएको।
ल नै पर्दैन भाइ, यहाँ बोलाइरहनु भएको छ। यस्तो छ, यहाँबाट हामी माथि जाँदैछौँ। मेलाको दृश्यहरू म देखाउँदैछु तपाईँहरूलाई। ए म त तर्सेको। खै तपाईँको भाइरल चप्पल देखाइदिनु त, यहाँ भिडियोमा आउनुहुन्छ किन्न है, यहाँनिर आउनु होला। सस्तो सस्तो। ए यहाँ आइपुगेको त हामी। यो दृश्य रहेको छ। यहाँ चाहिँ एक्सट्रिम जुसको यहाँ पनि स्टलहरू पनि छ। हामी चाहिँ बिरु सरलाई भेटाइसकेका छौँ। बिरु सरको यो आफ्नै थलो। सर नमस्ते, स्वागत छ हजुरलाई। यो मेलाको यो यहाँको चाहिँ स्टेज रहेको छ। यो भने खेल मैदान। हामी चाहिँ कालिका भगवतीको मन्दिर जाँदैछौँ। कस्तो छ त है त, हेरौँ है त। ल अहिले भने हामी गेम सकिसके पछाडि चाहिँ कालिका भगवती मन्दिर दर्शन गर्न जाँदैछौँ। सर पनि हुनुहुन्छ यहाँ, सर र म जाँदैछौँ होइन। अब यहाँ के के हुनेछ त म देखाउनेछु। एकदमै एउटा परापूर्वकालदेखि नै एकदमै एउटा छुट्टै विशेषता र छुट्टै आस्था विश्वास बोकेको यो मन्दिरमा हामी पनि जाँदैछौँ। आज चाहिँ एकदमै मलाई पनि खुसी लागिरहेको छ कि यहाँको एउटा पवित्र धार्मिक स्थलमा चाहिँ म जान पाएँ, आउन पाएँ। त्यसैले भलिबललाई चाहिँ धेरै धेरै यो धन्यवाद भन्न चाहन्छु है। भलिबलले नै जुरायो मलाई धेरै ठाउँमा घुम्नको लागि र आज एकदमै खुसी छु। यो बागलुङको कालिका भगवती मन्दिरमा चाहिँ जाँदैछु है त। हजुर केही बोल्न चाहनुहुन्छ? मुख दुखिरहेको छ हजुरलाई? कमेन्ट्री गर्दा गर्दा गाह्रो भएन?
यो मन्दिरको बारेमा के भन्नुहुन्छ?
मैले जाँदैछु, अब के हो हेरौँ।
हेर्नु भएको छैन? हजुर पनि पहिलोचोटि आउनुभएको?
फर्स्ट टाइम आएको,
हजुर, ओके।
जाँदैछु मन्दिर।
हजुर, यहाँ के के हजुर सुन्नु त भएको थियो पहिल्यैदेखि होइन यहाँको?
गुरुनाथ जाँदैछु। नाम त खतरा सुनेको, खतरा हो नि, लामो रहेछ बाटो।
यहाँ हेर्नुहोस्, यो एउटा छुट्टै, यहाँ चाहिँ आफ्नो आस्था विश्वासका साथ यहाँबाट नै सुरु हुन्छ होइन। भगवान् उहाँको इच्छा सम्पूर्ण पुरा गरिदिनुहोस् भगवान्।
बाटो लाग्न।
मन्दिर जाने बाटो हो यो।
सुरज ब्रह्मचारी, शैलपुत्री, चन्द्र घण्टा,
ल यता पनि ल सुन्छ। जय भगवान्।
कुसुम, स्कन्द माता, कालरात्रि, महागौरी, सिद्धि रात्रि भन्ने हुँदो रहेछ। र दर्शकहरू, हामी चाहिँ अब जुन गङ्गा स्नान रहेको छ, यो घर ब्याक साइडमा गङ्गा स्नान छ, यहाँ नुहाउन सकिन्छ। अब योसँग लगभग लगभग मान्छेको धेरै आगमन छ, देख्न सकिन्छ।
रहेको अनुभूति भइरहेछ।
धेरै दर्शकहरू, यो भक्तालु जनहरू आइराख्नु भएको छैन।
दर्शकहरूको भिडभाड, श्रद्धालु भक्तजनहरूको भिडभाड रहिरहेको छ। त्यसै गरी आज पनि म पनि श्रद्धालु भक्तजन रहेको छु र एकदमै खुसी लागिरहेको छ। यहाँको यो छुट्टै आस्था विश्वास बोकिएको एउटा यहाँ कालिका भगवती मन्दिरमा चाहिँ आज जाने मौका मिलेको छ। यो जुराएको भलिबलले एकदमै खुसी छु। अगाडि हेर्दै जाऊ के के हुन्छ। मन्दिर परिसरमा आइसकेका छौँ हामीहरू। यता यहाँ हेर्दै हुनुहुन्छ, उहाँ निहाल्दै हुनुहुन्छ।
उता राख्दै, उता राख्दै, त्यहाँ राख्दैन, मऱ्यो बिचरा, माथि मऱ्यो र मरिसक्यो हो, उता राख्दै बिचरा, तल मुनि राख्दैन, मुनि चामल छ त्यहाँ होइन, बिचराहरू त मरेछ भने।
खै एउटा भिडियो बनाइदिनु, टिकटकको छ त। ल हामी अब मन्दिरबाट बाहिर जाँदैछौँ। यो परिसर मैले कति देखाउन पाएँ कति देखाउन पाएन, फेरि पनि देखाउनेछु तपाईँहरूलाई। अब हामी बाहिर निस्किँदैछौँ।
हामी गाडी कुदाएको त है।
हामी त गाडी कुर्दा गर्दा यति राति भइसक्यो है, अब जाँदैछौँ।
म र बेनी जिल्ला बेनी नगरपालिका वडा नम्बर 5 खोलाचौर।
दुईवटा मात्र म्याच भयो, हामीलाई लिन
विगत लामो समयदेखि म र मेरो श्रीमती, छोरा र छोरी सहितको परिवार बेनी स्थित क्याम्पस चोकमा बसोबास गर्दै आइरहेका छौँ।
हामी हाम्रो टिमका कोच अपरेसन
मेरो पारिवारिक र आर्थिक अवस्था निकै कमजोर छ। म शारीरिक रूपमा पनि अशक्त छु र हिँडडुल गर्न नसक्ने अवस्थामा छु।
भाइ खोल न, अन गर। ल मेरो भाइले चाहिँ हामीलाई लिन आइरहेका छन्।
मेरी श्रीमती विगत 3 वर्ष।
अलिकति थोरै ढिलो भयो, मेरो भाइ व्यस्त छन् धेरै,
सरी, एकदम सरी, धेरै धेरै क्षमा चाहन्छु होइन।
यस्तो राम्रोसँग चलाउँछन् होइन हाम्रो भाइले।
अनि त्यो स्ट्यान्ड ब्रो।
ल ल हजुर चाहिँ पूर्व भलिबल खेलाडी भाइ, यहाँ लेजेन्डलाई भेट्नु पर्यो, यहाँ दाइहरू सिकाउँदै हुनुहुन्छ।
बल त
सर हजुरले आफ्नो परिचय।
रमाइ दाइ,
ल सरको बिग फ्यान खेलाडी हुनुहुन्छ अरे उहाँ पनि।
म आएँ त
पूर्व भलिबल खेलाडी हुनुहुन्छ होइन?
हजुर। म
के भन्न चाहनुहुन्छ रेशम सन्ध्याललाई? उहाँ त यहीँको हुनुहुन्छ।
दाइ राम्रो खेलाडी हुन्छ। हामी त अब होइन रोसिया र हामी त बिग्रेको मान्छे हो।
हजुर
दाइ राम्रो खेलाडी हुन्छ। दाइहरूको अब त्यो चाहिँ अब लाउरे चाहिँ छोडेर आउनु होइन दाइले होइन। दाइको प्रगति होस्, उन्नति होस्, होइन।
र हजुर खेल्ने बेलामा चाहिँ को प्लेयरहरूसँग खेल्नु भएको हजुर चाहिँ खेल्ने बेलामा?
हामी त उँभो नि खेल्यो होइन, हामी त उँभो खेलेर हिँड्ने मान्छे हो होइन।
हजुर।
हामी सानो उमेरमा उँभो खेल्ने मान्छे हो। रबि केसी मेरो भाइ होइन, जहाँ गए नि सम्झना छ, मेरो भाइ हो।
हजुर।
म अन्त धेरै जुनियर हो भाइ, खोल्सा खेलेर हिँड्ने मान्छे हो। खोल्सा मसले सिकाएको मान्छे हो। तर सेत दाइले नि अनि सुरेन्द्र केसी दाइले आए त रबि केसीलाई अनि खेलाडी बनाएको मान्छे।
तपाईँ घर चाहिँ कहाँ?
मेरो आँखा त हो,
आखेत भनेको गलकोट?
सुरेन्द्र केसी घर अगाडि चाहिँ हो।
ए हजुर।
हजुर,
त्यसो भए तपाईँले खेल्ने बेलामा चाहिँ, भलिबल खेल्ने बेलामा चाहिँ तपाईँको दौतरी साथीहरू चाहिँ को हुनुहुन्थ्यो?
मेरो दोस्रो साथी चाहिँ रबि केसी है, रवि भाइ।
ए
अहिले त अब हाइटले गर्दा हुँदैछ होइन। अनि खोल्सा खेल्ने मान्छे हामी त होइन, कुकुरे जितेर हिँड्ने मान्छे नि हो, अनि उँभो जितेर हिँड्ने मान्छे हो मेरो रबि केसी भाइ।
हजुर। तपाईँलाई चाहिँ सबभन्दा धेरै मनपर्ने खेलाडी को हो भलिबलमा?
मेरो प्रिय। मलाई मनपर्ने खेलाडी त भएन, खै आफू खेल्दा नि होला। अनि विमल परियार त, विमल परियार हजुर, मेरो बास्कोला भाइ, दाईको अचल।
दारी, विमल परियार दारी मनपर्छ एकदमै। हजुर।
अहिले त गर धेरै कमाए दाई एउटा।
हजुर।
अनि मेरो यही मनपर्ने चाहिँ खेलाडी चाहिँ अनि
रेशम सन्त्याल।
हजुर त्यही मनपर्छ साँच्ची हो।
ए ल हस्, धेरै धेरै धन्यवाद। र हामी यहाँ बागलुङ कपको लागि आएको छौँ होइन, बागलुङ मालिका कालिका कपमा चाहिँ छौँ हामीहरू।
हजुर हजुर, म नि गोलकोटाबाटै आएको आज।
हजुर, गेम हेर्नको लागि आउनुभएको।
हजुर,
कसको सपोर्टमा हुनुहुन्छ त योचोटि चाहिँ?
म यहीँ दाईहरू
ओके, घले हार्भेस्टिङकै सपोर्टमा हुनुहुन्छ। ओके, धन्यवाद धेरै धेरै। हस् हस्।
हुन्छ।